आउँदै गरेको हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यो देशमा सबैलाई राम्रो होस्, सबैको घरमा टेका होस्, मनमा शान्ति र सबै विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सकेसम्म आफ्नो आमा बुबा र आफ्नो घरमा दशैं मनाउनुहोला। हामी यही शुभकामना दिन चाहन्छौँ। तर यता हाम्रा दिन दुखीहरू जसले बिहान बेलुका एक छाक टार्न सकेका छैनन्, आफू बिरामी हुँदा औषधि किन्ने पैसा नभएकाहरूको दशैं कस्तो होला दर्शकबिनहरू, यो कुराको चिन्ता हामी सबैलाई लाग्ने गर्छ। यो चिन्ताले च्यापिरहेको अवस्थामा कसैको भगवान भएर आउनु भएको छ हाम्रो नेपाली चेली काठमाडौँ घर भएकी सुनिता गुरुङ, जहाँ अहिले बेल्जियम बस्दै आउनु भएको छ, जसले हाम्रो सङर्घसको कथा कार्यक्रम हेरेर गुल्मी तथा आसपासका जिल्लाहरूमा धेरै दिन दुखीहरू छन् भनेर दशैंको यो घडीमा दशैं खर्च बोकेर आउनु भएको छ। त्यसैमाथि हामी नेपालीहरूका गरिबहरूको भगवान भाग्य न्यौपाने समेत हाम्रो सङर्घसको कथा कार्यक्रमका ती दिन दुखीहरूलाई मलमपट्टि लगाउन आउँदा साँच्चीकै यसपालिको दशैं गरिबहरूको पनि राम्रो हुनेछ।
GTV हरपल तपाईको हृदयमा।
ल हेर्नुहोस्, तपाईँलाई भेट्न कति टाढाबाट आउनु भएको छ। हेर्नुहोस् त, अब हाम्रो भाग्य न्यौपाने सर आउनु भएको छ, पत्रकार है, अनि सुनिता गुरुङ आउनु भएको छ बेल्जियमबाट है।
खाटमा बस्नु ल।
हजुर
तपाईँलाई भेट्न बेल्जियमबाट आउनु भएको तपाईँलाई भेट्नलाई।
सर नमस्कार सबैलाई।
ल उता पनि हेर्नु ल,
नमस्कार है, नमस्कार।
सबैलाई नमस्कार छ है, नमस्कार नमस्कार।
कति वर्ष भयो यस्तो भएको?
15 वर्ष 16 वर्षलाई
16 वर्ष। सुन्नुहुन्न कान?
सुन्नु कान सुन्नुहुन्छ कि?
नै
ए केही पनि बोल्नुहुन्न? ए तपाईँको को पर्नुहुन्छ?
अनि छोराछोरी
मेरो त दुस के श्रीमान।
ए श्रीमान है।
हजुर
ए
मेरो छोरो।
उहाँको छोरो पर्छ,
छोरा है।
हजुर,
अनि तपाईँहरूको छोराछोरी चाहिँ छ कि छैन?
छन् 3 भाना खान करे।
कतिजना? 3 जना है।
हजुर
ए अनि यो उपचार गर्न,
तर छोराछोरीले हेर्नु भएन। के छ अहिले कन्ट्याक्टमा आउनु भएको छ छोराछोरी? कन्ट्याक्टमा आउनु भएको छ छोराछोरीहरू?
कन्ट्याक्टमा सानो छोरो आउँदैछ लगभग।
ए
पहिला त कन्ट्याक्टैमा आउनु भएको थिएन, अथवा भिडियो हेरेर आउनुभयो कि कसो, के भन्नुहुन्छ?
नै के भन्ने सर, के भन्नु सर,
अनि सुन्नु न, यो खुट्टाको चाहिँ के डक्टरकोमा लगेर त्यस्तो उस्तो केही के छ भन्नुभयो डक्टरले चाहिँ? यो रोग चाहिँ के रोग अरे यो?
टिमुर रोग हुन्छ हजुर
ए टिमुर रोग है। उहाँ चाहिँ बोली चाहिँ पहिलेदेखि नै बोल्नुहुन्न थियो?
बोल्नुहुन्थ्यो।
ए कान चाहिँ सुन्नुहुन्न? पहिलेदेखि नै सुन्नुहुन्न थियो?
नै होइन, पहिले सुन्नुहुन्थ्यो।
पहिला सुन्थ्यो, पछि कान बन्द भए।
ए
9 वर्ष भयो कान।
अब यो खुट्टा पनि अघि निखुन्थे, अहिले पछि यस्तो हुन आयो।
ए तपाईँको कुन चाहिँ छोरा हो नि?
जेठो।
जेठो। अर्को चाहिँ कहाँ हुनुहुन्छ?
पारी छ मराई।
पारी है। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म पुग्छ कि 1 साल बाबु।
ए 76 वर्ष है।
यता बस्नु हजुर आमा। ल
छोरा चाहिँ कति वर्ष पुग्नुभयो?
25 साल।
25 साल।
ए 50-51 वर्ष है।
हजुर
अनि तपाईँहरूलाई चाहिँ यो दसैँमा चाहिँ केही थोरै सहयोग गर्नु पर्यो भनेर दिदी आउनुभएको छ है।
हजुर
अनि तपाईँहरूलाई दसैँ अलिकति अब तपाईँहरूले चाहे जस्तो होस् होइन, अनि उहाँको लागि पनि केही कपडा सपडा होस् होइन भनेर तपाईँको श्रीमानलाई सहयोग गर्न आउनुभएको छ।
हजुर
यहाँ छेउमा बस्ने दिदी है,
म्याडम। हजुर
तपाईँको छोरी जस्तै हुनुहुन्छ है।
हो, छोरी भने हुन्छ।
म्याडम पनि भन्नु पर्दैन, छोरी भन्ने हुन्छ है, छोरी माने हुन्छ होइन त।
हो,
उहाँले चाहिँ तपाईँहरूलाई थोरै सहयोग गर्ने, तपाईँको यो यस्तो बिजोग अवस्था छ भनेर भन्नुभएको छ।
ल दिदी अलि यता बस्नु त।
उहाँ माथि गएर यहाँ बसे पनि हुन्छ, त्यहीँ बस्नु, जानु बस्नु
यहाँ
यहाँ माथि बस्दा नि हुन्छ नि।
होइन, म भनिदिन्छु। बस्नु, अब आउनु बस्नु, तपाईँ त्यहाँ बस्नु, यहाँ बस्नु, दिदी यहाँ बस्नु, आउनु त हजुर यहाँ बस्नु, त्यो बहिनी यहाँ बस्नु।
म यहाँ।
उहाँ त बिहानदेखि तपाईँहरू जस्ता धेरैलाई भेट्नुभयो होइन।
हजुर,
उहाँका साथीहरूले केही रकम उठाएर चाहिँ गुल्मी जिल्लामा रहेका दुखी पीडितहरूलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ तपाईँको छोरालाई पनि थोरै दसैँ खर्च, उहाँको उपचार खर्च, उहाँको उपचार नभए पनि केही न केही रकम दिनु पर्यो भनेर आउनुभएको छ है।
हजुर
बेलुका बेलुका लक्ष्मी हेर्नु त हातमा बोकेर आउनुभएको छ है। के कतिको खुसी लागेको छ आमा?
केलाई नलाउ, सबै गर्नु छ, हामीलाई भरिपूर्ण भएको छ, अझ पनि हुँदै जाओस्।
त्यही भन्नुहुन्छ।
हो,
अनि छोराको यस्तो अवस्था रहेछ, यो उपचार नहुने भइसकेपछि चाहिँ उहाँको लागि दसैँ ससैँको लागि यस्तो उस्तो सहयोग लिएर आउनुभएको छ है। अब नरुनु है।
यो खुट्टा यस्तो भए पनि काना टकटक र यस्तो हामीले चाहिँ सुन्ने भएको
कानको चाहिँ उपचार हुन्छ कि हुँदैन अरे?
खै थाहा भएन।
टक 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 कानले सुन्ने भए पनि हुँदो हेर्नुहोस्।
हजुर हजुर
खुट्टा त यस्तै छन्, यो सन्चो होला भन्ने यहाँ भएन।
हजुर,
टक्क टक्क हामीले चाहिँ यसो कान सुन्ने भए मेरो छोरो कस्तो हुँदो।
हो, नरुनु होला आमा है। अब उहाँको लागि कानको डाक्टर चाहिँ यहाँ जिल्लामा आएको बेलामा एकचोटि चेक गराउनु है, तम्बासमा गएर।
हजुर
चेक गर्नु भएको छ अहिलेसम्म कानको?
नै
गराइयो छैन,
गराउनु भएको छैन?
केले लाने सर? भरे केले लैजाउँ?
हुन पर्यो, केले लाने चेक गराउन पनि
के पो अरे उहाँको नाम चाहिँ?
बेदुराम
बेजुरा
अब यसो गर्नु, नरुनु होला। अब सबै तपाईँ जस्ता त भनिदिनु होला तपाईँले, कति धेरै हुनुहुन्छ है।
रुन्छ। अब म कसरी हिँड्दाम डुल्दाम घुम्दाम काम गर्दाम मिस्त्री काम यसको छ।
हजुर,
अहिले यो खुट्टा यस्ता हुनाले त्यो मात्रै बाँचा फेर जान सक्दैन। के हेर्नु अब खाता त्यहाँ छुपिन यिनी खुट्टा उचालेर राखिदिने हो। अब के हेर्नु यस्तो चन्द्र विलाप छ
दसैँ चाहिँ कस्तो मनाउने मन छ तपाईँलाई आमा? छोराको लागि के के गरिदिने मन छ दसैँमा?
छोरो
कपडा सपडा किनेर लाउने चलन छ कि छैन दसैँमा?
के गर अब कति वर्ष भयो अब
थियो। अब
लाउनु भएको छैन है? कति वर्ष भयो?
नै 3 महिना छन्।
छोराछोरी चाहिँ कतिजना छन् नि? कति कत्रा कत्रा
दुई भाइ छोरा एउटी छोरी छ।
एउटा 16 वर्ष ना
उनीहरू चाहिँ खोइ त
छोरीको बिहा भयो,
16 वर्षमै गरिदिनु भएको बिहा?
छोरीको बिहा भयो, सानो छोरो 16 वर्षको छ, ठुलो छोरो 22 वर्ष ला।
ए हजुर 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 हजुर।
कसको तपाईँ?
मेरो छोरो
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
ए
इन्डिया पन्जाब छ कर अब कोही चाहिँ एक कोही चाहिँ पठाउने फोन कन्ट्याक्ट नभए त भयो कि के नभए के।
छैन।
उहाँहरूलाई पनि गाह्रो होला नि त त्यहाँनिर है। अब बुवा आमा
यस्तो बाउ छ, यस्तो आइए भेट्न
आउनुहुन्छ होला नि, पैसाहरू कमाएर लिएर आउनुहुन्छ,
आउनु
7 वर्ष भए
हो, आउनु
आउनु भएन है। अब यो भिडियो हेरिसकेपछि
7 वर्ष भयो। अब एक मोहर पठाएको छ नि, यो बाउ भेट्न आएको छैन।
अब बुवा आमा हजुरआमा रोएको देखेर नि आउनुहुन्छ है। तपाईँहरू चाहिँ खुसी भएर बस्नु। अहिले त तपाईँका छोराछोरी कति हुनुहुन्छ है।
मेरा त 5 बहिनी छोरी 2 भाइ छोरा हुने। हेर्नु हेर्नुहोस्।
ए
हजुरहरू त हुनु छोराछोरी त
हेर्नु न, बेल्जियमबाट आउनुभएको छ। अनि बेल्जियमबाट मात्र होइन, यो पैसा त America, Belgium, Australia, Canada, Malaysia, Saudi, Qatar, Dubai, Malaysia, इन्डियामा कहाँ कहाँ कहाँबाट
India पनि तपाईँहरूको मान्छे छ अरे नि।
छन्।
पैसा पठाइदिनु भयो।
हजुर
अनि तपाईँहरू जस्ता धेरैजना भेटिसक्यौँ आज हिजो हामीले होइन। अनि दसैँको बेलामा चाहिँ तपाईँहरूको घर घरमा गएर थोरै सहयोग गरौँ न भाइ भनेर उहाँहरू अनि आउनुभएको छ है।
हजुर
अब तपाईँहरूलाई यो थोरै पैसा हामी दिन्छौँ है।
हजुर
हुन त यति पैसाले जीवन त परिवर्तन हुँदैन होइन, तर तपाईँहरूलाई पनि थोरै खुसी भयो।
खुसी।
अनि आफ्नो मेरा पनि कोही रहेछ नै
तपाईँहरूले सहयोगले जति दिए नि हामी आत्मा खुसी हो।
आत्मा हो, आत्मा।
हो,
हजुर
यति भएन यतिले भन्न भएन।
भएन
तपाईँहरूको मनले जति इच्छाले दिन्छ दे, हामीले सब हाम्रो आत्मा खुसी।
हजुर। अब यसो गर्नु, योचोटिको दसैँमा मासु खान मन लागेको जति खानु है। अनि उहाँको कानको लागि एकचोटि तमघास लगेर चेक गराउनु है।
यति कान सुन्ने यो छोरो भए ए बारी ए ठुला हजुर ल यहाँभित्र यहाँ यता हेरेछ भने यसरी नकोट्टै चियाको पानी दिने चलन छैन।
सुन्नुहुन्न।
ल्याउनु यस्तो छ छोरो, के हेरौँ एउटीले घर छोड्नु हुन्न। अब म हिँडेँ यसले कुर्ने हो, यो हिँडेँ मैले कुर्ने हो।
सुरु
अब यस्तो छ, अब हामी चाहिँ हेर्नु न, अब काठमाडौँ लाग्ने यो हजुरहरूलाई यो बुझाएर यो अन्तिम भएर अब हामी तमघास गरेर काठमाडौँ जानुपर्ने छ है।
हजुर पऱ्यो पऱ्यो।
अब आजै जाने।
आइजाने
हेर्नु न, उहाँको फर्किने दिन भइसक्यो है। उहाँ चाहिँ विदेशबाट आउनुभएको थियो। उहाँले चाहिँ हातमा पैसा बोक्नु भएको छ। यो 20,000 रुपियाँ चाहिँ तपाईँहरूको लागि यो दसैँमा उहाँ अनि उहाँका 33 जना साथीहरू है विदेशमै हुनुहुन्छ, दुःख गरेर है तपाईँहरू जस्तालाई रुवाउन आए जस्तो भयो, नरुनु होला है, खुसीको लागि आएको हो होइन।
हजुर
यी त हँसका आँसु हुन् नि होइन।
किन रौँ हजुरहरू आउनुभयो?
अब तपाईँहरूको लागि यो रकम चाहिँ दिदीले दिनुहुन्छ है। सबै तिनजनाले समात्नु न है, हुन्छ? ल समात्नु त, ल सबैले है त, ल है त।
सात्नु ल, ल अङ्कल सात्नु ल।
एकदमै योचोटिको दसैँ मजाले मनाउनु होला है। अब यो दसैँमा ऊ बहिनी आउनुभयो, अर्कोचोटि तपाईँका अरू अरू छोरी बहिनीहरू आउनुहुन्छ है।
हजुर हजुर आउँछन्।
है ल राम्ररी गर्नु होला है त, हुन्छ।
हजुर हजुर।
बन्द गरेर।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ र आज हामी यो घरमा आएका छौँ जुन भुस्काता भन्ने अर्घाखाँची जिल्लाको वार्ड नम्बर 7 है, 7 भुस्काता भन्ने ठाउँमा।
हजुर
यसभन्दा अगाडि हामीले कार्यक्रम सङर्घसको कथा उत्पादन गरिसके पछाडि जुन भिडियो हाम्रो बेल्जियममा बस्दै आउनुभएकी सुनिता दिदीले हेर्नु भएछ र जुन भिडियोबाट एकदमै मन पलाएर एकदमै दुःखदायी अवस्था देखेर चाहिँ गुल्मी जिल्लामा रहेका धेरै दुःख पीडितहरूलाई दसैँ खर्च बाँड्न चाहन्छु भनेर चाहिँ यो गुल्मीमा आउनुभएको थियो र यो अर्घाखाँची हो र पनि हामीले चाहिँ सङ्घर्ष कथा अर्घाखाँचीको भिडियो पनि बनाएको थियौँ र उहाँ पनि जानुपर्छ, भेट्नुपर्छ, उहाँको एकदमै दयनीय अवस्थामा हुनुहुन्छ भनेर चाहिँ बेल्जियमबाट यो ठाउँमा आएर आफ्नै हातबाट 20,000 पैसा सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ सँगसँगै अझै धेरै धन्यवाद दिन चाहन्छौँ भाग्य न्यौपाने दादा, यहाँ अहिले हाम्रो साथमा हुनुहुन्छ। यो रातिको समयमा 2 दिन भयो, राति राति खटिएर पैसा बाँड्दै हाम्रो साथमा आउनु भएको छ। 2 दिन भयो दिदी, हेर्नुहोस् तपाईँलाई भेट्न। र तपाईँ जस्ता अन्य ठाउँमा गुल्मी जिल्ला अर्घाखाँचीमा धेरै जस्तै यस्तै हुनुहुन्छ र सबैलाई घर घरमा बस्दै दसैँ खर्च भन्दा कसैलाई 5,000, कसैलाई 10,000, कसैलाई 20,000, कसैलाई होइन लुगा कपडा सबै पैसा बाँड्दै आउनु भएको छ। जुन पीडा तपाईँलाई पनि छ र तपाईँलाई पनि बाँड्नु भयो आज यी रातिमा लगभग 8-9 बज्न लागिसक्यो, यो समय पनि तपाईँलाई बाँड्नु भएको छ। यसभन्दा अगाडि नै हामी तपाईँलाई सहयोग दिएका थियौँ पैसा है।
दिनु हजुर।
र सुन्नुहोस्, अब जस्तै सुनिता दिदीले तपाईँलाई जुन एउटा 20,000 पैसा दिनुभयो, यो पैसा चाहिँ धेरै विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरेर दिनुभएको हो। के भन्न चाहनुहुन्छ ती दाई दिदीहरूलाई?
यो त मैले त के गर्ने भने पाएँ नि, यो पैसा त भोलि गएर टप्प ऋण तिर्ने, साउको टोकसो नखाने,
तपाईँहरूको कति छ ऋण?
अब यहाँ आँखा उयो भोर फालेपछि झिकेपछि त बिजाउनु न हो नि त,
ऋण छ हाम्रो 2 लाख जति ऋण तिर्ने हो।
अब उही ती जसले पठाउनु भयो नि, जो भगवान् जस्ता त्यो दर्शकहरू तपाईँहरूको है,
हजुर
दर्शकलाई तपाईँलाई
तपाईँहरूको भिडियो हेर्नुभयो अनि कति बिजोग रहेछ उहाँको जुन अवस्था देख्नुभयो है, त्यो अवस्था देखेर पठाउनु हुने त ठुला मन भएका मनकारी विदेश स्वदेशमा बस्ने तपाईँकै छोराछोरीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो दसैँको आशीर्वाद कसरी दिनुहुन्छ नि तपाईँले चाहिँ, आमा र तपाईँले भन्नुहोस् त।
हजुर हजुर हजुर
ल आशिष दिनुहोस् त।
ती त्यतिजनाले मिलेर पठाउनु भएको यो रकम हो, पैसा हो है।
हजुर।
अब आमाले यो दसैँमा ती त्यतिजना छोराछोरीलाई आशीर्वाद दिनु पर्यो, के भन्नुहुन्छ ती छोराछोरीलाई?
ल आमा आशीर्वाद दिनुहोस् त ती नेपाली।
घुन कुद्लो नलाओस्, हिँड्दा ठेस नलाओस्, नुहाउँदा कपाल नझरोस्, केस नझरोस्।
नलाउ।
ऐश्वर्य परमेश्वर पिता म हजुर साथ
त्यही हो, त्यही भन्नु।
नरुनु नरुनु, हामी रुन आएको होइन हजुर।
अब हाँस्ने हो नि त।
होइन, अर्काको आँसु भोलि तिर्ने,
एकदम एकदम। ल ल
अनि सुन्नु त,
एउटा साउ तिर्नु पाएँ नि।
हजुर,
नरुनु है, कति पनि नरुनु है। तपाईँको साथमा यति धेरै हेर्नु न, भाग्य नेपाली जस्तो मान्छे, सुनिता दिदी जस्तो मान्छे यो ठाउँमा हुनुहुन्छ। तपाईँलाई अब दुःख पर्दैन। अब यो दुःख अझै हामी बाहिर देखाएर कसरी हुन्छ, अझै पैसा सङ्कलन गर्ने हामी तयारीमा छौँ होइन। यसभन्दा अगाडि म पनि तपाईँको घर यहाँ आएको थिएँ नि, पैसा लिएर आएको थिएँ, रासन पानी लिएर आएको थिएँ।
हो
त्यति बेला एउटा दाईको नाम मिस्टेक भएर रहेछ दिदी।
हजुर
म हेर्नुहोस् है, म तपाईँले एउटा दाईको नाम मिलन कुमार थापा मगर भन्ने दाईले एक्लै 14,000 पैसा पठाउनु भएको रहेछ। उहाँको घर चाहिँ बागलुङको बर्याङ भन्ने ठाउँमा हो है।
हजुर
हाल चाहिँ उहाँ ओमनमा हुनुहुन्छ, उहाँले चाहिँ एक्लै पैसा पठाउनु भएको रहेछ। मैले संयुक्त भनेको थिएँ नि, त्यो चाहिँ एक्लै पठाउनु भएको रहेछ। मिलन कुमार थापा मगर, बागलुङको बर्याङ, हाल चाहिँ ओमनमा हुनुहुन्छ। उहाँले 14,000 पैसा पठाउनु भएको रहेछ, तपाईँले पाइसक्नु भएको छ है।
हजुर
अनि अङ्कल मलाई चिन्नुहुन्छ नि है, पहिला आएको
अगाडि म आएको चिन्नुभयो।
चिन्नुहुन्छ।
अनि
चिन्नुहुन्छ है? ल
सुन्नु न, अलिकति मैले रोकेँ ल। दिदीले चाहिँ, दिदीका साथीहरूले चाहिँ दसैँ अब ऋण त सबैको घर परिवारमा हुन्छ, दुःख सबैकोमा हुन्छ, समस्या सबैको घर परिवारमा हुन्छ होइन।
हो के चाहिँ
हामीले चाहिँ उहाँहरूलाई दसैँ मनाउन भनेर 20,000 रुपियाँ दिन खोजेको थियौँ है। 20,000 हस्तान्तरण पनि भइसक्यो, उहाँहरूले आशीर्वाद दिनुभयो, खुसी हुनुभयो, हर्षका आँसु झार्नुभयो। 76 वर्षको आमा पनि रुनुभयो आमाले, तर छोराछोरी यति धेरै आउँदा पनि हर्षका आँसु पनि हुन है। अब यो चाहिँ ऋण तिर्नु ठिकै छ है। अब यो 10,000 फेरि हामी तपाईँहरूलाई थपिदिँदैछौँ है।
दुईटा खिचेर आयो
यो 10,000 चाहिँ कसैको ऋण नतिर्नु, दसैँ खर्च है।
दसैँ खर्चको लागि मात्र है, यसले बरु ऋण तिर्नु
हजुर
तपाईँको घरमा आउने दुईजना पाहुनालाई दक्षिणा दिनु,
है।
हजुर हजुर
मासु किनेर खानु, छोराछोरीहरू आए नआए पनि खुसी मनाउनु, श्रीमानलाई भने यतिको चाहिएका कुराहरू किनिदिनु, नयाँ कपडा लाउँदा उहाँले कति खुसी हुनुहुन्छ हो किन भने त तपाईँ नै बजार गएर आमा र श्रीमानलाई कपडा किनिदिनु हुन्छ है।
तपाईँहरू पनि लाउनु चुरा पोते
यो 10,000 चाहिँ तपाईँ चुरापोते लाउनु, के के लाउन मन छ लाउनु, माइत जान मन छ जानु है। यो 10,000 रुपियाँ यसको
10,000 है।
कति पनि नरुनु है, नरुनु,
है हुन्छ, ल हुन्छ, ल
हाँसेर सबैजना हाँसेर ल
हाँसेर सक्नु ल। ल
है
सहयोगमा आमा
है ल 10,000 रुपियाँ दसैँ, बुझ्नुभयो
दसैँको लागि है आमा। ल फेरि
यो ऋण तिर्नु है, यो दसैँको लागि है,
है।
हजुर
दसैँको लागि।
यो चाहिँ दसैँको लागि
हामी पनि तपाईँकै छोराहरू हो नि
धन्यवाद छ छोरा।
त्यही त आफ्नो छोरा बराबर सम्झेर मेरो
है।
ल दिदी, तपाईँको आफ्नै छोरी जस्तै हुनुहुन्छ, बेल्जियमबाट आउनु भएको छ।
हृदय हो। छोरी
ल के भन्नुहुन्छ ल भनिदिनु त दुई चार शब्द छोरीलाई भनिदिनुहोस्।
उहाँलाई राम्ररी घर पुग्ने, उहाँलाई केही घुनपुत्तो नलाओस्। मेरो छोरीले भन्नु म लाग्दिनु भयो,
हेर्नु, त्यसरी रुने होइन नि त।
लाग
रुनी होइन है, रुनी होइन, कति रुनिन, अझ खुसी हुने हो।
हामी त काठमाडौँ फर्किँदैछौँ, हाम्रो पनि अनि हामी पनि खुसी।
राम्ररी जानु होला, घुनपुत्तो नलाओस्, गाडी यताउता केही नहोस्।
के किन्ने मन छ यो दसैँमा तपाईँलाई?
दसैँमा त जे पनि थियो, के गरौँ
यतिले त पुग्छ नि, पुर्याउनु पर्यो नि होइन?
पुग्छ। हजुरले त यति दियो भने पुऱ्याउनु पर्छ मलाई त।
आम्मा, ल एकदम यतिले सोचे जस्तो होस् ल है।
सोचे जस्तो हुन्छ, किनिदिन्छु।
आमालाई पनि केही किनिदिनु है, हुन्छ?
सबैले मिलेर दशैं मनाउनु राम्रोसँग है।
उहाँलाई पनि जसरी बुझाउनुहुन्छ यस्तो यस्तो, उहाँलाई त अब थाहा नहुन सक्छ नि, तपाईँहरूको भाषामा हुन्छ नि, साङ्केतिक भाषामा कसरी भनेर बुझाउनुहुन्छ, बुझाइदिनु है। हुन्छ ल।
उहाँलाई दिएपछि आनन्दले सुत्नुहुन्छ
हो। ल
एकछिन हाँसिदिनु न, हाँस्नुहोस् त, हाँस्नुहोस्,
हाँस्नुहोस् हाँस्नुहोस्, हाँस्नुहोस्।
उहाँको हाँसो देखेर धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हामी जान्छौँ है आमा, ल जान्छौँ
हामी जान्छौँ है।
के दुध खाऊँ यति?
ल अङ्कल हामी जान्छौँ है। ल फेरि पनि हामी आउँछौँ नि तपाईँलाई, यो मात्र यति मात्र हामी अझै फेरि आउन पाइयोस् है। जति सहयोग आउँछ त्यति हामी आइरहेको छौँ नि है।
आउनु पर्यो
है।
धन्यवाद छ हजुरहरूलाई, हिँड्दा किन होस्।
हस्, हामी यति राति छ है, अब लाग्यो है।
GTV हरपल तपाईँको हृदयमा।